टुसा आउनु थालिसकेको छ नि त। कहिले रोप्ने यो खोर्सानी? टिप्दैछ यहाँनिर। छुट्टी भयो? पनि पलाउँदो रहेछ यो। आज पनि हल्का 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 बेलुका पानी आयो। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा है, फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत। अनि म चाहिँ लाग्दैछु फेरि सधैँकै जस्तो डायरी है, बिहानको ड्युटी लाग्नै पर्यो। अब धेर छैन डायरी जानु पनि है, गाई ब्याउने छ, त्यहाँ दुध छोडेपछि चाहिँ डायरी जानु पनि पर्दैन अहिले 1 महिना 2 महिना जस्तो है। अनि आज पनि पानी त हल्का हल्का बेलुका आइदियो, पानी हुन्छ आउनु आएको चाहिँ राम्रो चाहिँ राम्रै भयो, किनभने मैले मुला रोपिरहेको थिएँ नि त हिजो अस्तिको दिन, त्यसले मुला चाहिँ छिटो पलाउँछ, ढाडिनु पाउँछ है। अनि बिहान बिहान चाहिँ आज चाहिँ ज्याकेट पनि लगाएको छुइनँ, चिसो चिसो छ बिहान बिहान है, आज ज्याकेट नलगाइ गएको। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। यस्तो भइरहेको छ मौसम अहिले चाहिँ हो। साथीहरूले पनि छोडेर गएर अलिकति ढिलो निक्लेँ म चाहिँ। के होइन हौ, मनोज जस्तो लाग्यो। रहेछ त यहाँ भने हो चाहिँ। अस्ति पञ्चायत भएर आएर उयो गरेँ क्या। एलो छैन अरे नि त। ए बट्टै छैन जस्तो लिएर आइज नि भनिस्।
उयो छैन त। चाल्नु।
फर्किन दिउँसो नआउँछ क्या पानी आज, त्यस्तै छ त है। एकछिन यहाँ गएर आउनु पर्ने छ आज। मजाले फुल्नु सुरु भएछ यो चाहिँ। अब फुलकोपी ठुल्ठुलो देखिरहेको छ, तर फल चाहिँ लागेको छै छैन। लाग्दो रहेछ फल त लाग्दो रहेछ, ए मसिनो फल लाग्दैछ, भर्खरै भर्खर सुरु रहेछ। यसमा पनि भर्खर सुरु रहेछ, लाग्नु चाहिँ लाग्दो रहेछ। टुसा आउनु थालिसकेको छ नि त अन्त कति पुरै। ए हो, हाम्रो पनि खनेको छैन नि अस्ति, एक चाहिँ खन्यो हो। पाठा छोडेको छैन नि दाजु। के गर्दो यिनीहरू दैलो नखोलिदिएको कि। मकै पनि छाट्ने बेला भइसकेको छ, पुरै छाँटेर चाहिँ अलिक नपलाएकोतिर रोपिदिनुपर्छ, सर्छ यति बेलाको चाहिँ। यसलाई खन्नुपर्ने छ, यहाँनिर बाँझै छ, यहाँनिर मकै यता गोड्नुपर्ने छ, यहाँनिर झारले खाइसकेको छ, यहाँ पनि मकै गोडिदिनु पर्ने। खोर्सानी चाहिँ हाम्रो योपालि त्यति राम्रो चाहिँ भएको छैन है, पहिला जस्तो चाहिँ छैन, योपालि अलिक कम्ती। आमामा फेरि झार पलाइगएछ अलिक त। यहाँनिर मुसाले पनि बिगार्यो, उत्ताने मुसाले अलिअलि भएको चाहिँ आउनु चाहिँ आउँदैछ, तर झार पलाइहाल्दैछ नि त। यस्तो हुन्छ झार पलाएर। यहाँतिर चाहिँ यो चाहिँ खोर्सानीको बिरुवा हो है, उम्रिन्छ उम्रिन्छ, तर झार पलाइहाल्दो रहेछ नि त। यतातिर पहिलाको जस्तो चाहिँ आएन हौ बिरुवा। अरूको त प्रायः रोपिसक्यो होला खोर्सानी, हाम्रो त भर्खरै यत्रो हुँदैछ। यो कहिले बढेर कहिले रोप्ने यो खोर्सानीलाई? झारले खाइसकेको छ, त्यो पनि यतातिर पलाउनु त पलाएको छ, झारले खाइसकेको छ। खोर्सानीको बिरुवा त मजाले पलाएको छ नि, पलाउनु त पत्ला चाहिँ पत्ला पलाएको छ, तर यतिको चाहिँ राम्रो चाहिँ राम्रै पलाएको भनौँ न।
झारले चाहिँ खत्तम बनाएको छ नि त हौ। यो झार निकाल्दैन भन्दा झन् झारले खान्छ। त्योमाथि यो मुसा, उताने मुसा कुद्छ कि हाम्रो चाहिँ। उताने मुसा कुदेपछि चाहिँ यो पलाउनु के अरे बढ्दै गरेको पनि बिग्रिहाल्छ। पहिला चाहिँ घाँस काटिहाल्छु, घाँस काटेर मात्रै अरू काम गर्नु पर्ला। घाँस पुऱ्याउनु पायो भने चाहिँ ढुक्कै चाहिँ ढुक्कै हुन्छ। त्यहाँदेखि चाहिँ मचान पनि लाउनु पर्ने। त्यहाँ तल इस्कुस यत्रो आइसकेको छ। मचान लाउने बेला भइसकेको छ बारीमा, के अरे इस्कुस घारीमा हो। बारीमा पनि काम कम्ती छैन, भ्याइ नभ्याइ छ है काम पनि। किचन पनि बनाउनु पर्ने, हाम्रो किचन पनि छैन। आगो फुक्ने किचनै नभएर चुल्हा चाहिँ बाहिर राखिरहेको छ हाम्रो। योपालि चाहिँ किचन पनि बनाउनु भनेको है, अलिकति ठोकठाके ठोकठाके ठिकठिकैको आगो फुक्नुको लागि कामले नै भ्याएको छैनौँ। लु हेर्नु, सिस्नुमा चाहिँ यस्तो किराले खाँदो रहेछ यहाँ चाहिँ। आम्मा, फुस्रै ठिट यस्तो भइरहेको छ।
फुस्रे सिस्नो हो।
म चाहिँ सिसा फेरिदिने होइन, मतलब यसलाई मिलाउने है। पुरा यहाँ पानी चुन्छ, जामिन्छ। सिसा त राम्रै छ, तर यसलाई मिलाएर मजाले चाहिँ उयो गरिदिउँ भनेको। यो इस्कुस किन खेर फ्याँक्नु, राम्रै रहेछ। यो चाहिँ
सब्जी खानु हुँदैन?
सब्जी खानु चाहिँ पाक्दैन अब कि, तर दानामा चाहिँ दामी गाईलाई। सब्जी खानु चाहिँ पाक्दैन नि त। अब नयाँ इस्कुस फल्ने बेला भइसक्यो, यो त पुरानो इस्कुस हो नि त। के छिटो कुदेको, के छिटो कुदेको,
तल कम्ती छैन, सबै लानुपर्छ हौ। माथि मान्छे कुकुर कुट्ने दाउरा छैन घरमा, बारीमा लडिरहेको।
कुकुर कुद्ने पनि छैन।
हजुर,
कहाँ गएको तिमी ओह्रालै,
यहाँनिर सीता छ नि।
कहाँ गएको तिमी ओह्रालै भन न पहिले, कहाँ गएको ओह्रालो चाहिँ?
ऊ भाइ ऊ तल सिस्नो टिप्नु
आज भने चाहिँ हामी यहाँनिर, यहाँ हेर्नु न, सिस्नु टिप्न आएको कि यहाँ त ए टिप्दैछ यहाँनिर चाहिँ सिस्नुको रेसिपी खाने अरे है।
हेर्दै लज्जा नदेखेछ, सफा रहेछ हौ।
सिस्नुको रेसिपी चाहिँ कसरी बनाउँछ रन्जुले है, रन्जु भ्लगमा आइहाल्छ हो। बनाएको चाहिँ खाएको
औ फुल्नु पो थालेको रहेछ यी हो।
कहाँ फुल्दैन नि, अलिक पछि फुल्छ।
यी कोथा लागिरहेछ फुल्नु। क्या मिठो हुन्छ तर चिल्यो भने त ठहरै पार्छ नि। सबै कोथालाई अब फुल्ने रहेछ नि हौ। क्या मजा आयो टिप्नु होइन नि,
दामी रहेछ।
कलिलो रहेछ नि त। खोइ सक्यो।
स्कुलेहरू छुट्टी भएर न आउँदो रहेछ। रिक्जेन के गरेको?
बङ्गा फुटिरहेको छ बाहिर।
हँ, छुट्टी भयो? छिटो 12 बजी।
हजुर
सोचु छुट्टी भयो।
हजुर हजुर।
ओइ अरे बात हुँदैन। नाइरा के भयो नाइरालाई, किन रिसाएको नाइरा?
अघि
रिसाइरहेको छ?
ढोक्कै होइन, ऊ चाहिँ ठक्कै छैन, सिधै अगाडिमा।
ल हिँड।
के
के बनाइदियो के? हँ के नानु के बनाइदियो के?
एकछिन।
एकछिन। ल गाईको दाना पनि आज कुटी नभएर चाहिँ इस्कुसको उयो काटेर हालिदिएको छु हो। अब चाहिँ दिने बेला पनि भयो गाईको दाना।
तिमीहरू यस्तैसँग खाऊ ल, भरे आउँछ कुटी। कुटिसकेर चाहिँ हाम्रो चाहिँ कुटी नभएर नि आज चाहिँ इस्कुसकै उसिना दिएँ मैले चाहिँ हो। अब चाहिँ दाना पानी गर्ने टाइम पनि भइसकेको छ। ल इस्कुसको दाना खान सक्छ तिमीहरूले? आज भने चाहिँ मौसम दिनभरि यस्तै भइरहेछ, घरि घाम लाग्छ घरि पानी पर्ला जस्तो हुन्छ है। आज म ढिलो ढिलो बारीमा पस्दैछु, घरको काम अलिक सकेर दाना पानी पनि गरिसकेँ। अब चाहिँ बारीमा लागेको, आज अलिक ढिलो ढिलो लागेको है। अलिकति काम छ बारीमा, घाँस पनि काटेर ल्याउने अनि बारी सफा गर्नु छ। मेन चाहिँ टमाटर रोप्ने जग्गा बनाउनुको लागि फटाफट गोडेर चाहिँ तलको घाँस फाँड्नुपर्छ पनि हुन्छ।
अन्त त भोलि शनिबार होइन, जानुपर्छ अरे।
ए भोलि शनिबार हो,
भोलि माथिको उयसमा प्र्याक्टिस गर्नुपर्छ अरे बाख्रा।
म त आज
अन्त आज आइज न, भरे एकछिन प्र्याक्टिस गरौँ न, माथिको गीता पाइदिनु पर्छ कि। अन्त त भनेको त यो खालके सागसब्जी टिपाइ भए पो झार टिपाइछ। खट्टा काटिदिन्छ है फोन।
यो चाहिँ हामी यहाँ चाहिँ हर्दी रोपेको छ। अनि यो झार निकालेर चाहिँ के गर्ने भन्दा चाहिँ माथिबाट फेरि मुला लगाइदिउँ भनेर हामीले चाहिँ सोचेको है, हुन्छ कि हुँदैन। मुलाको बिउ चाहिँ अलिकति उब्रियो नि त हाम्रो, त्यसले गर्दा अलिकति लगाइदियो भने भयो भने भयो भनेर चाहिँ हामीले यहाँनिर झार गोडेर फेरि माटोलाई अलिकति ताजा बनाएर चाहिँ मुला लगाइदिने हामी यहाँनिर। के ए किरा खाएको फर्सी त त्यत्रो भइसक्यो त हाम्रो पनि है।
त्यो
बेलायती है यो।
अस्ति यो उयसमा मन्दिरमा पकाएको क्या।
ए यो हो, यहाँ हेर्नु नि, यहाँ चाहिँ कमिलाले लाँदो रहेछ नि त। पनि सक्दियो होला, त्यो सक्दियो होला कि।
तपाईँको मेलो छ त, तपाईँको मेलो होइन त्यो।
त्यहाँदेखि म यो खोट्याउँछु, त्यहाँदेखि चाहिँ रोपिदिनुपर्छ।
किन यो झार रोपेको?
पनि पलाउँदो रहेछ बेलायती फर्सी। ल अब चाहिँ हाम्रो मुला लगाउने काम आज लास्ट अन्तिम है, सक्यौँ। यहाँसम्म छ लाउनु, तर रन्जुले लाउँदै लाउँदै आउँदैछ। त्यहाँदेखि चाहिँ टमाटरको बारी बनाउनुपर्छ, फाँड्नुपर्छ, जग्गा रेडी गर्दै गर्नुपर्छ। खोर्सानी बारी अदुवा पनि रोपेको छैन हामीले, खन्नु पनि छ हाम्रो त अदुवा है।
बेचिदिँदैछु है, कसैलाई चाहियो भने त
हौ अदुवा त खन्नु पनि छ हाम्रो, रोप्नु मात्रै होइन खन्नु पनि छ हाम्रो अदुवा चाहिँ।
बेचिदिन्छु। के साह्रो काम है बस्तीमा।
काम पनि के हो के हो, योपालि त झन् पुरा टाङ्गिरहेछ हाम्रो काम है। पहिला अदुवाहरू यति बेला रोपिसकेको थियौँ, काम टाङ्गेको टाङ्गेको छ योपालि। के हो के हो
किन टाङ्गेको थाहा छ?
किन। ल हामीले चाहिँ यहाँ चाहिँ मुला चाहिँ रोपेर सक्यौँ है। अब अलिकति मुलाको बिउ उब्रिएको छ, उब्रिनु चाहिँ पछि अदुवा बारीमा भयो भने अदुवा बारीमा लगाइदिनु पर्ला। यहाँ चाहिँ अब सक्यौँ हामीले जग्गा बनाएको जति चाहिँ रोपेर पनि।
खै त्यहाँ त हँसिया त देखेन मैले।
अदुवा बारी उब्रेको चाहिँ अदुवा बारीमा लगाउँदा हुन्छ नि। यहाँ राखेको छु मैले हँसिया, कहाँ राखेँ साँच्ची बिर्सेछु हँसिया राखेको पनि।
के हो?
वाह ल को कोले चिन्नुहुन्छ हौ मेरो युट्युब फ्यामिलीले, के होला यो? पाकेपछि त हामी खान्थ्यौँ पहिला सानोमा हो, अहिले चाहिँ अब त्यति खाँदैनौँ। यहाँ हेर्नु नि त,
हाम्रो नानीलाई लगिदिनु न, कस्तो खेद्दो गर्दै थियो। खोइ म एउटा खाउँदो हो त्यो। यो चाहिँ पाएँ, क्या दामी पाएँ। चराले पुरा खेद्दो गर्दैछ नि त।
बारी सफा गरेर एक बारी घाँस पनि लिएर जानुपर्ने। यहीँनिर सफा गरिदिन्छु अनि एक बारी घाँस लिएर जान्छु यहाँबाट। रन्जु चाहिँ गयो घरमा,